के उज्जवलले बुहारीको विभत्स हत्या गर्नुको कारण डिप्रेसन नै हो वा अरू केही? यो विषय भने प्रहरीको अनुसन्धान सकिएपछि मात्र खुल्नेछ। अहिले उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप गरेर बयान लिने काम भइरहेको छ। अञ्जनाको माइती पक्ष भने हत्यामा जेठाजु मात्र संलग्नता रहेको स्वीकार्दैनन्। छोरीको मृत्युको खबर सुनेर हेटौँडाबाट आएका बुबा गणेश लामा भन्छन्, यस्तो अमानवीय तरिकाले हत्या भएको छ, यसमा एकजनाको मात्रै संलग्नता नरहेको बताउँछन्। अन्तर्जातीय विवाहका कारण घटना भएको हुन सक्ने भन्दै छानबिन गर्नुपर्ने माइती पक्षको माग छ। उनले भने, पागलले मार्यो भनेर अपराधीलाई बचाउने खेल भइरहेको छ, तर ऊ पागल होइन, अपराधीलाई बचाउने काम नहोस्। महतका छिमेकी भने दाजुभाइ र उनीहरूका श्रीमतीबीच कहिल्यै झगडा नदेखिएको बताउँछन्। यो परिवारको यति राम्रो सम्बन्ध थियो कि सबैले उदाहरणीय मान्थे। एक छिमेकीले भने, एक्कासी यस्तो घटना बाहिर आउँदा पत्याउनै गाह्रो भइरहेको छ। चापागाउँ वृत्तका डिएसपी खिउज्यू भने उज्जवलले सामान्य व्यक्ति सरह व्यवहार गर्ने गरेको बताउँछन्। उनले हत्या स्वीकारेका छन्। खिउज्यूले भने, हतियारसहित उनी रङ्गेहात समातिएका हुन्, त्यसैले उनले हत्या गरेको होइन भन्ने कुरै आउँदैन। यद्यपि घटनामा अन्य कसैको संलग्नता खुले पक्राउ गरेर अनुसन्धान गरिने उनले बताएका छन्। हवस् त, ताजा समाचार, खेलकुद, मनोरञ्जन एवं रोचक जानकारीका लागि news.com हेर्दै रहनुहोला। नमस्कार।